विश्व सामाजिक कार्य दिवस मंगलबार काठमाडौँमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। युवा पुस्तालाई सामाजिक कार्यमा प्रोत्साहन गर्न र समाजप्रति आफ्नो दायित्व पूरा गर्न नेपालमा पनि हरेक वर्षको मार्च 20 मा सामाजिक कार्य दिवस मनाइँदै आइएको छ। यस वर्ष स्थिर वातावरण र समुदायको संरक्षण भन्ने नाराका साथ त्रिभुवन विश्वविद्यालयको स्मृति भवनमा दिवस मनाइयो। सामाजिक कार्यलाई पेशागत पहिचान दिन यस दिवस मनाउन आवश्यक रहेको कार्यक्रममा उपस्थितहरूले बताएका छन्।
पहिचान छ, जुन अभाव भइरहेको छ, त्यो अभाव चाहिँ जहिले पनि खटिरहने भएर हामीले चाहिँ यो कार्यक्रम निरन्तर हरेक वर्ष चाहिँ मनाइरहनुको प्रमुख उद्देश्य चाहिँ त्यही नै।
सामाजिक कार्य बढेर चाहिँ विश्वविद्यालय स्तरबाट चाहिँ उत्पादित जनशक्तिलाई चाहिँ व्यवस्थापनमा चाहिँ सरकारले नै ठुलो जिम्मेवारी चाहिँ लिनुपर्छ भन्ने खालको चाहिँ एउटा उद्देश्य रह्यो।
त्यसरी सोसियल वर्कको लागि हाम्रो सरकारमा को सरकारी निकाय छैन कुनै माग्नलाई। त्यसको एडभोकेसीको लागि अरूले अब सपोज अरूले एडभोकेसी गर्न नारा जुलुस लाउँछन्, तर हामी सेलिब्रेट गरेर मनाउँछौँ।
प्रोग्राम सोग्रामको थ्रुबाट, सबै कुराको थ्रुबाट मान्छेहरूलाई अलिकति अलर्ट गरायो भने पपुलेसन हाई हुन्छ। पपुलेसन हाई भनिसके पछाडि हाम्रो अलिकति के भन्छ अगाडि लिडिङनेस अलिक हाई हुन्छ, होइन।
यस्तै विश्वविद्यालय स्तरबाट पनि शिक्षा प्रणालीको विकास गर्न र उत्पादित जनशक्तिलाई उचित निकायमा व्यवस्थित गर्नका निम्ति पहल गर्न यो दिवसले मद्दत गर्ने उनीहरूको भनाइ छ। कार्यक्रममा नेपालभरिका 50 भन्दा बढी कलेजहरूको सहभागिता रहेको थियो।